गरिब भइरहेका छौँ। विकसित भन्ने देशहरूको दास हुनको लागि हामी किन विवश छौँ? हामी यदि चाह्यौँ भने, नेपाललाई साँच्चै समृद्ध बनाउन चाह्यौँ भने 10 वर्षभित्र प्रति नेपाली व्यक्तिको आय 20,000 डलरभन्दा माथि चाहिँ पुर्याउन सक्ने हामीसँग चाहिँ स्रोत र साधनहरू छ, त्यो सम्भावनाहरू छ। हामी कुरा मात्रै गर्ने, काम केही पनि नजाने। यो कारण चाहिँ शिक्षाको कारणले बनाएको छ। त्यसकारण शिक्षामा आमूल परिवर्तनको निम्ति चाहिँ आवश्यक छ। त्यो अभिलाषा चाहिँ एउटा श्रम संस्कृति पार्टीले मात्रै गर्छ र त्यो सम्भव चाहिँ हामी यो श्रमदाता सदस्यहरूको पहलबाट सम्भव छ भन्ने कुरा यहाँहरू समक्ष राख्न चाहन्छु। तमाम यो सोलुखुम्बुको यो गौरवपूर्ण इतिहासमा नाम दर्ज गर्नको लागि यहाँ पाल्नुभएका सम्पूर्ण श्रमदाता साथीहरू, मैले एकमुष्ट सम्बोधन गरेँ। एकजना व्यक्ति अनकन्टार जङ्गलमा हरायो, उसँग अगाडिपट्टि हराएको पाँचौँ छैटौँ दिन सातौँ दिन भयो, हप्ता दिन भयो, उसले खाना केही पाएको छैन। उसको अगाडि हजारवटा थाक सुनको थाक छ, त्यही नै हिराको हारहरू पनि छ, तर ऊ बाँच्नको लागि अलि परतिर गएर झारहरू टिप्छ, केही पातहरू टिप्छ र चपाउँछ अनि उसले आफ्नो जीविका पार्जन गर्छ। मान्छेको जिन्दगी वास्तवमा यो माटोसँग जोडिएको हुन्छ, यो प्रकृतिसँग जोडिएको हुन्छ। आज यो माटो र यो प्रकृतिलाई माया गर्ने पूर्वबाट एउटा उदयमान तारा हामीमा छ, जो हो हर्क साम्पाङ। उसले हर्कपथ भनेर संस्कृति, प्रविधि र प्रकृति, यो तीनटा आयामहरूलाई श्रमको माध्यमद्वारा जोडेर समाज रूपान्तरणको एउटा पथ सिर्जना गरेको छ, जसलाई हर्कपथ भन्छ। मैले आशा गरेको छु अबको विश्वमा यो विकसित मुलुकहरूमा पनि अब कुनै दिन, तत्काल त भन्न सक्दिनँ, अबको 10 वर्ष होला, 5 वर्ष होला, 20 वर्ष होला, 50 वर्ष होला, तर कुनै दिन एउटा हर्कवादले स्थान पाउनेछ र उनीहरूले प्र्याक्टिस गर्नेछ र उनीहरूको त्यो स्वार्थमा हैन एकअर्काप्रति टाढा भएको त्यो जो समाजलाई जोड्नको निम्ति, त्यो सामीप्यता चाहिँ गेन गर्नको निम्ति त्यो हर्कवादले ठुलो काम गर्नेछ भन्ने आशा लिएको छु। यति कुरा राखेँ मैले। साँच्चै भन्नुपर्दा हामी सोलुखुम्बु जिल्लाको यो गौरवपूर्ण इतिहास निर्माणको सङ्घारमा छौँ। म एउटा सानो उक्तिबाट सुरु गर्छु। माहुरी, एउटा माहुरीको आयु जम्मा जम्मी 45 दिनदेखि 50 दिन हुन्छ। 45 दिनदेखि 50 दिनमा त्यो माहुरी श्रमिक पनि हुन्छ, इन्जिनियर पनि हुन्छ, पाइलट पनि हुन्छ, हो, हरेक कुरा हुन्छ। र 45 दिन 50 दिनमा उसले सबै चाहिँ त्यहाँ चाका जोडेर हामीले के कल्पना गर्न सक्छौँ, त्यस्तो घार निर्माण गर्छ उसले। झुन्डिराखेको हुन्छ, त्यो मुनि मह झुन्डिएको हुन्छ, कतै उभिनु पर्दाखेरि त्यो तरल वस्तुहरू कसरी त्यहाँ अडिएको होला, त्यस्तो समेत चाहिँ इमेज गर्छ। त्यहाँनिर उसले एउटा चाहिँ शानदार चाकाको निर्माण गर्छ। कसरी निर्माण भयो होला त भन्दाखेरि त्यो 45 दिन 50 दिन बाँच्ने माहुरीले त्यस्तो सुन्दर घार निर्माण गरेर त्यहाँ मिठो मह जम्मा गरेर दुनियाँलाई खुवाउँछ, चलाउँछ, उसको जीविका पार्जन गर्छ र उसको चाहिँ त्यो इकोसिस्टमलाई अगाडि लान्छ। तर हामी मान्छेहरू आफू श्रम गर्नुपर्छ भन्ने कुराहरूबाट चाहिँ पर उस गरिराखेको छ, बिर्सिराखेको छ, हो। त्यसकारण पनि अहिलेको नेपालमा चाहिँ हर्क पथको आवश्यकता छ। हरेक मान्छेलाई जीवनसँग यो माटो जोड्नको निम्ति, प्रकृतिसँग जोड्नको निम्ति र यो विश्वलाई चाहिँ अहिले चाहिँ प्रविधिले चाहिँ एउटा चाहिँ समृद्धिको मार्गमा लागिराखेको बेलामा यो प्रविधिसँग जोड्नको निम्ति हर्क पथ आवश्यक छ भन्ने मलाई लाग्छ। हर्क साम्पाङको फोटो मात्रै तपाईँले फेसबुकमा देख्नुहुन्छ, तपाईँ यो समाजमा केही गर्न सकिनँ हैन, मैले केही पनि गर्न पाइनँ भनेर निराश हुनुहुन्छ भने तपाईँ सामाजिक सञ्जालमा हर्क साम्पाङ राईको फोटो निकाल्नुहोस् र त्यसलाई निहालेर लगभग 10 देखि 15 सेकेन्ड हेर्नुहोस्। त्यो हर्क साम्पाङको फोटोबाट यस्तो एउटा इनर्जी, यस्तो एउटा भाइब्स तपाईँले प्राप्त गर्नुहुन्छ।
साँच्चै म यो माटोको लागि अब केही गर्छु, मर्नुभन्दा अगाडि म केही कृति गरेर राख्छु, यो नेपाल र नेपालीहरूको निम्ति, यहाँको चाहिँ माटोको निम्ति चाहिँ म जीवन चाहिँ समर्पण गरेर चाहिँ अगाडि बढ्छु भन्ने त्यो उत्प्रेरणा, त्यो चाहिँ शक्ति त्यहाँबाट मिल्छ। त्यसकारण अहिले भनिन्छ नि, हामी देवता पुज्नको लागि ढुङ्गाहरूको पूजा गरिरहेका हुन्छौँ र जिउँदो देवताहरूलाई हामीले तिरस्कार गरिरहेका हुन्छौँ, हामीले विभेद गरिरहेका हुन्छौँ। त्यसकारण यो कलियुगमा नेपालको यो समय परिस्थितिमा एउटा भगवानको रूपमा र नेपाल र नेपालको भाग्यरेखाको समृद्धिको निम्ति जन्मेको एउटा जिउँदो भगवान हो हर्क साम्पाङ। यो कुरा हामीले बुझ्नुपर्छ। त्यसकारण बुझेर मात्रै अझ उसको चाहिँ पथमा चाहिँ हामी लाग्यौँ भने मात्रै चाहिँ नेपालको चाहिँ समृद्धि सम्भव छ भन्ने कुरा म यहाँहरूलाई राख्न चाहन्छु। तपाईँ सुन्नुहुन्छ कोकाको खानेपानी योजना, त्यो 42 किलोमिटर टाढा छ। यहाँबाट नाप्ने हो भने ओखलढुङ्गामा टाढो हो। एउटा 10 मिटरको पाइप बोक्नको लागि 6 जना 7 जना चाहिन्छ। तिनी भिरमा 42 किलोमिटर, 42 दुना 84 किलोमिटरबाट चाहिँ उसले पानी ल्याएर काकाकुलको अवस्थामा धरानका वासीहरूलाई पानी खुवाउनु भयो। त्यो पनि सरकारको 1 रुपियाँ लगानी नगरिकन सम्भव रहेछ नि त। मान्छेले चाह्यो भने, उसले इच्छा जाहेर गर्यो भने म सक्छु गर्छु भन्यो भने सक्ने रहेछ नि त। अब हामी उहाँसँग जोड्ने कि नजोड्ने, यही अवस्थामा उहाँले श्रम संस्कृति पार्टी जन्माउनु भयो। यो नेपाल र नेपालीको निम्ति गौरवपूर्ण कुरा हो, विषय हो। अहिलेसम्म नेपालको राजनीतिक नेताहरूले चाहिँ यो राजनीतिलाई चाहिँ कमाउने भाँडोको रूपमा प्रयोग गरिराखेको छ। समाजलाई, हामी दाजुभाइलाई, हामी नेपालीलाई, हामी जात जातिहरूलाई डिभाइड गर्ने, फ्र्याक्सन गर्ने, एकअर्कामा द्वन्द्व फैलाउने, अनि त्यस पछाडि त्यहाँबाट क्यालकुलेसन गरेर डिभाइड गरेर अनि त्यहाँबाट चाहिँ उनीहरू राज गर्ने, अनि त्यो राज सत्ता पाइसके पछाडि चाहिँ त्यसलाई पैसामा रूपान्तरण गर्ने, उसको स्वार्थसँग त्यो सत्ता जोड्ने काम भयो। वास्तवमा राजनीति त्यसो होइन। राजनीति भनेको हाम्रो माटो कस्तो छ, हाम्रो स्रोत साधन कस्तो छ, हाम्रो मानवीय संसाधनहरू कस्तो छ, हैन? मैले त्यो सत्ता प्राप्त गरेँ भने त्यो प्राप्त गरेको सत्ताको अवधिभर त्यो जनतालाई, त्यो माटोलाई, त्यो प्राकृतिक स्रोत र साधनहरूलाई त्यो 4 वर्ष पछाडि, 5 वर्ष पछाडि, 10 वर्ष पछाडि कस्तो बनाउने भनेर देखिएको सपना हो। राजनीतिक नेताहरूले यो सपना देख्न जरुरी छ। आज त्यो सपना देख्ने एक्लो मान्छे हर्क साम्पाङ हुनुहुन्छ। अब हामीले उहाँको साथ दिएन भने र यस्तो अवस्थामा पनि हर्क साम्पाङलाई चाहिँ खिसी चुरी गरेर चाहिँ बाइकट गरिन्छ भने अब नेपालीहरूको समृद्धि सम्भव छैन। त्यसकारण सबै सोलुखुम्बुवासीका सम्पूर्ण चाहिँ जनताहरूलाई यो श्रम संस्कृति पार्टीमा जोडेर श्रम सदस्यता, हैन, श्रमदाता सदस्य लिँदनको लागि म यहाँबाट अनुरोध गर्न चाहन्छु। हामीले आज ऐतिहासिक रूपमा यसरी बिरुवा रोपेका छौँ, हैन? यो भोलि फल्नेछ, फुल्नेछ र यसले हाम्रै निम्ति त्यो फुलेर फलिसके पछाडि हाम्रो भोको पेटहरू अगाउनेछ, हाम्रो आँगनहरू उज्यालो हुनेछ, हाम्रा सन्ततिहरूले सुख पाउनेछ। हामी कुरा नै गर्ने हो भने नेपाल र नेपालीहरू वास्तवमा गरिब छैन। हामीलाई थाहा छ, आजभन्दा 100 वर्ष अगाडि गरेको चाहिँ अध्ययनले नेपालका जलस्रोतमा 83,000 मेगावाट चाहिँ बिजुली उत्पादन हुन्छ। हामीलाई 83,000 मेगावाट परेन। अहिले त्यो सर्वेक्षणलाई चाहिँ कतिपय कुराहरूले फेल पनि गराएको छ। सम्भवै नभएको ठाउँहरूमा पनि ड्यामको सिर्जना गरेर त्यहाँबाट थाउजन्ड्स अफ मेगावाट बिजुली उत्पादन गर्न सक्ने प्रविधि र त्यो खालको आइडियाहरू, टेक्नोलोजीहरू अहिले गरिसकेको छ। त्यसकारण त्यतिखेर 83,000 हो, 83,000 भन्दा अझ बढी चाहिँ उत्पादन हुन सक्छ। तर हामीले त्यतिको परिकल्पना गरेनौँ। मात्रै 30,000 मेगावाट उत्पादन भयो भने नेपाल सरकारको प्रति मिनट आय 3 करोड डलरभन्दा बढी हुन्छ, 3 करोड डलरभन्दा बढी हुन्छ। अनि हामीलाई सत्तामा बसेर सञ्चालन गरिराखेको ती नेता मन्त्रीहरूले भनिरहेका छौँ हामी गरिब छौँ, हामी गरिब छौँ, यो प्रोजेक्टै गर्न सक्दैन, यो योजना हामीले गर्नै सक्दैन, ऋण खोज्नुपर्छ। अनि उनीहरू कता मल्टिनेसनल कम्पनीहरूको धनाढ्य उनीहरूको सम्पर्कमा बस्ने, अनि करोड रुपियाँ उसको गोजीमा भर्ने, अनि त्यस पछाडि दलाल, पुँजीपति, नोकरशाही हिजोकै चाहिँ त्यहाँ हामीमाथि शोषण गर्ने मान्छेहरूको जमात लिएर आएर यो प्रोजेक्ट सञ्चालन गर्ने।
तपाईँ हिसाब गर्नुहोस्, अहिले लगभग लगभग नेपालीहरू 1 करोड नेपाली बाहिर काम गरिराखेको छ। त्यो 1 करोड परेन, मात्रै 20 लाख नेपालीले प्रति महिना 1000 को दरले यो चाहिँ जलस्रोतमा लगानी गर्छु भन्यो भने प्रति महिना 3 अरब रुपियाँ प्रति महिना जम्मा हुन्छ। हामी यतिकै बसिराखेका छौँ गाउँमा, हामी त्यत्तिकै जो वेस्टेज टाइम बिताएर बसिराखेका छौँ। यिनीहरूलाई श्रमसँग जोड्ने हो भने हामी पनि हजारौँ लाखौँ रुपियाँ यहीँनिर घरको आँगनमा काम गरेर कमाउन सक्छौँ। अनि एक त ती विदेशी रहने नेपालीहरूले प्रति महिना 1000 रुपियाँको दरले लगानी गर्दाखेरि उनीहरू यो बिजुलीको यो चाहिँ यहाँबाट उत्पादन हुने सम्पूर्ण हाइड्रो कम्पनीको मालिक नेपाली आफै हुने भयो, आफै नेपालीहरूले गर्न सक्ने भयो। अर्को कुरो, यहाँ रहेको नेपालीहरूले श्रम गर्ने, कम्तीमा पनि 6 महिना श्रम गर्दाखेरि उसले मासिक तलब जति पनि प्राप्त गर्छ त्यसको 15 देखि 20% चाहिँ सेयरमा रूपान्तरण हुने एउटा चाहिँ संयन्त्र निर्माण गर्यो भने सबै नेपालीहरू के हुन सक्छ? करोडपति हुन सक्छ। यति मात्रै होइन, तराईको विशाल त्यो तराई फाँट कृषि भूमिहरू, एउटा अध्ययनले के भन्छ भने त्यहाँ यदि राम्रो तरिकाले सिँचाइ पुर्याएर एक वर्ष खेती राम्रो तरिकाले गर्ने हो भने सबै नेपालीले 5 वर्ष बसी बसी खान सक्ने अन्न उत्पादन हुन्छ। तर आज हामी महिनाको खरबौँ रुपियाँको त्यो अन्नहरू किन किन्न बाध्य हुन्छौँ? किन हामी त्यस्तो दुर्दशा चाहिँ भोगिराखेका छौँ? हामी किन गरिब भइरहेका छौँ? विकसित भन्ने देशहरूको दास हुनको लागि हामी किन विवश छौँ? अझै पनि यिनी देश बिगार्ने नेताहरूको पछि लागेर अझै हाम्रो सन्ततिहरूमाथि अपराध अन्याय गरिराख्ने होइन। अब यो इतिहासको एउटा दिन आएको छ, अब हामीबाट सुरु गर्नुपर्छ, आजको दिनबाट सुरु गर्नुपर्छ, अहिलेबाट सुरु गर्नुपर्छ। अब हाम्रा पुस्ताहरूले त्यस्ता दुःखहरू के अरे भोग्न नपरोस्। हामी यदि चाह्यौँ भने, नेपाललाई साँच्चै समृद्ध बनाउन चाह्यौँ भने 10 वर्षभित्र प्रति नेपाली व्यक्तिको आय 20,000 डलरभन्दा माथि चाहिँ पुर्याउन सक्ने हामीसँग चाहिँ स्रोत र साधनहरू छ, त्यो सम्भावनाहरू छ। हामीसँग चाहिँ युरेनियम खानी छ। एउटा अध्ययनले चाहिँ 56 देखि 65 टन चाहिँ युरेनियम चाहिँ नेपालमा रहेको के अध्ययनले जनाएको छ। 1 किलो युरेनियमको अन्तर्राष्ट्रिय बजार मूल्य अक्सरमा 23 करोड डलरबाट सुरु हुन्छ। हामी कति धनी छौँ? 4 कोसे झाडी छ, 4 कोसे झाडी छ, त्यो झाडीमा कति रुखहरू होला? एउटा रुखको अनुमानित मूल्य 7 लाखदेखि 10 लाख रुपियाँ पर्छ, हैन? अनि यो माटो हामीले नाक पुछेर वा खाँदा खाँदै भुत्त मुखबाट खस्यो भने पनि त्यो उम्रेर 1 वर्ष 2 वर्ष पछाडि फल्ने हामीसँग माटो छ, हैन? हामी बाध्य भएर जङ्गलै बस्नुपर्ने स्थिति आयो, भूमिगतै हुनुपर्ने स्थिति आयो। हामीसँग खाना छैन भने यो जङ्गलभित्रै पसेर पनि त्यो झारपात खाएर हामी वर्षौँ चाहिँ यहाँ बाँच्न सक्ने हामीसँग स्रोत र साधन छ। हामी किन गरिब छौँ? हामी किन गरिब छौँ? हामी गरिब भएको होइन, नेता यो भ्रष्टहरू, यो सीमित स्वार्थ बोकेको मान्छेहरूले हामीलाई गरिब बनायो। यो कुरा बुझ्नुपर्छ। आजकै दिनबाट हामी यस्तो खालको कमिटमेन्ट गरौँ, अब हामी एकजुट भएर यो खालको के जति नेता र नेतृत्वहरूलाई अगाडि ल्याएर अब हामी जानुपर्छ भन्ने मलाई लागेको छ। कतिपय साथीहरू स्थानीय निकाय लिड गर्दै हुनुहुन्छ। म के भन्न चाहन्छु भने तपाईँहरू ठुलो जिल्लाको राजनीति गर्ने होइन, पालिकाको राजनीति गर्ने त्यो अभिलाषा नबोक्नुहोस्। आजबाट के कमिटमेन्ट गर्नुहोस् भने म मेरो टोलको म नेता हुन्छु, म मेरो टोललाई नेतृत्व गर्दै यो श्रमदान गर्दै भएका हामीसँग भएका स्रोत र साधनहरूको व्यवस्थापन गर्दै म 4 वर्ष 5 वर्षभित्र मेरो यो गाउँठाउँ टोललाई चाहिँ म यस्तो बनाउँछु भनेर राति सुत्नुभन्दा 2 मिनट अगाडि चाहिँ 2 मिनट सम्झिदिनुहोस्, त्यसको भिजुलाइजेसन गर्नुहोस्। त्यहाँनिर पानी छ, त्यहाँनिर रुखहरू छ, माटो छ, ती साग छ, सिस्नु छ, हैन? हामीसँग के छैन? ढुङ्गा छ, खनिज छ, सबै कुरा ती नै छ। हामीसँग के छैन? सबै कुरा छ। अभाव त्यो कुरालाई देख्ने भित्रको यो एउटा आँखा हो, त्यसको कमी कमजोरी छ। हो, आजका मितिबाट त्यो आँखा खोल्नुहोस् तपाईँहरूले। अब पुस्तालाई अन्याय गर्नुहुन्न भन्ने म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। अबको राजनीतिलाई अबको राजनीतिलाई नितान्त यहाँको चाहिँ जनता र यहाँको माटोसँग जोड्नुपर्छ भन्ने प्रमुख उद्देश्यको साथ यो श्रम संस्कृति पार्टीको सृजना भएको छ। हाम्रो दस्तावेजकार वैज्ञानिक डाक्टर देवराज लामा यहीँ हुनुहुन्छ। लामो अध्ययनपछि उहाँले डाक्टरेट उपाधि पाउनुभएको। त्यति मात्रै होइन, उहाँ नेपाल र नेपालीहरूको समुन्नतिको निम्ति, मुक्तिको निम्ति भूमिगत राजनीति गरेर चाहिँ काठमाडौँमा समेत यो एक किसिमको शोषक सामन्त राज सत्तालाई उल्टाउनको निम्ति बम समेत हान्ने हिम्मत गर्ने एउटा चाहिँ पुरुषार्थ युग पुरुष हामीसँग नेता हुनुहुन्छ देवराज लामा। उहाँ जस्तो मान्छेहरूले यो पार्टी आज चाहिँ बोकिराखेको छ, हाँकिराखेको छ। त्यसकारण हाम्रो चाहिँ माटोले उत्पादन गरेको एउटा चाहिँ अचम्मरी जस्तो एउटा चाहिँ नेता हामीले प्राप्त गरेका छौँ, त्यो हो हर्क साम्पाङ। अघि नै मैले भने फेसबुकमा उसको चाहिँ फोटो मात्रै राखेर 10 देखि 15 सेकेन्ड हेर्नुहोस्, तपाईँलाई निराशा भयो, मैले समाजमा केही गर्न सकिनँ भन्यो भने त्यो फोटो हेर्नुहोस्, त्यहाँबाट तपाईँलाई यथेष्ट ऊर्जा र पोजिटिभ भाइब्स तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। त्यहाँबाट तपाईँले तुरुन्तै तपाईँको गाउँ, ठाउँ, घर, आँगन, टोल, वडालाई चाहिँ समृद्ध बनाउने एउटा चाहिँ के अरे सपना देख्नुहुन्छ। त्यो नै तपाईँको चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसकारण तपाईँहरू सबैलाई मैले आजकै मितिबाट श्रम संस्कृति पार्टीमा चाहिँ जोडिएर आफूलाई क्रियाशील श्रमदाता सदस्यको रूपमा आफूलाई स्थापित गर्नको लागि, क्रियाशील हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। स्वाभाविकले हाम्रो सोलुखुम्बु चाहिँ कस्तो छ भने पहाडी यस्तो भर्टिकल छ, हामीमा राम्रो खेती हुन्छ। अब तपाईँ देख्नुहुन्छ जङ्गलै जङ्गल छ, त्यो जङ्गलमा सयौँ वर्षदेखि थुप्रिएको मलहरू छ, हामीसँग गराहरू सानो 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 छ। त्यसकारण वडाहरूले यदि तारको जाली, ढुङ्गा, डोजर, स्टोन ब्रेकर चाहिँ दिएर हामीलाई सहयोग गर्छ भने त्यो एउटा हाम्रो सानो सानो गरा रहेको त्यो गरालाई चाहिँ ठुलो गरा बनाउने, चाक्लाबन्दी गर्ने, कम्तीमा एउटै गरा चाहिँ 3 रोपनी, 4 रोपनी, 5 रोपनीको त्यो चाक्लाबन्दी होस्, तर पहिरो नजाओस्, त्यसलाई रोक्ने। अनि त्यहाँनिर परेको खाल्डोमा हामी हाम्रै यो जङ्गलको चाहिँ माटोहरू लगेर भर्ने। त्यो कुनै एक हप्ताको लागि होइन, कुनै एक महिनाको लागि होइन, त्यो पुस्ताको लगानी हो। असम्भव छ भन्ने छैन। अघि नै भने नि हर्क साम्पाङले यहाँबाट ओखलढुङ्गा बढी चाहिँ लामो चाहिँ ठाउँबाट चाहिँ हो, एउटा एउटा पाइप नै लगभग 10-15 केजी थियो, त्यो एउटा बोक्नलाई 7 जना 8 जनाले पनि भिरमा तान्न नसक्ने अवस्थामा थियो। त्यसरी तान्दै तान्दै टुक्रा टुक्रा जोड्दै जोड्दै 42 दुना 84 किलोमिटरबाट उसले पानी ल्याएर धरानलाई खुवायो। सम्भव रहेछ नि त, त्यो पनि सरकारको 1 रुपियाँ लगानी नगरिकन। भनेपछि अब पनि हामीले उहाँलाई अवहेलना गर्ने कदापि हुन्न। अब हामीले पुस्तालाई चाहिँ कदापि अन्याय गर्नुहुन्न। आजको मितिबाट हामीले बिग कमिटमेन्टको साथ, ठुलो प्रतिबद्धताको साथ चाहिँ हामीले अब यो राजनीतिक छलाङ मार्नुपर्छ, नेपाल र नेपालीको समृद्धिको निम्ति हामी क्रियाशील हुनुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु तपाईँहरूलाई। त्यस्तै अब यो पार्टीको प्रमुख चाहिँ के अरे प्रतिबद्धता के छ भने नेपालको शिक्षा प्रणाली एकदमै ठुलो समस्या छ, एकदमै ठुलो समस्या छ। हामी एसएलसी गर्छौँ, +2 गर्छौँ, डिप्लोमा गर्छौँ, डिग्री गर्छौँ, पिएचडी गर्छौँ, एमफिल गर्छौँ, डक्टरेट हुन्छौँ, अनि समाजमा यो पढे लेखेको विद्वान भनेर चिनिन्छ। तर त्यो विद्वानले कोठामा आएर एक पुरिया चाउचाउ चाहिँ पकाएर खान जान्दैन। उसले एउटा हुन्छ नि चक्कुले त्यो सब्जी काट्न जान्दैन, उसलाई पस्किएको त्यो चाउचाउ अनि चम्चा काँटाले राम्रो तरिकाले मिलाएर खान जान्दैन। भनेपछि हामी कस्तो शिक्षा पढिराखेका छौँ? त्यसकारण यो शिक्षालाई आमूल परिवर्तन गर्न आवश्यक छ। 4-5 कक्षासम्म हामीलाई लगभग लगभग 500-600 वर्डहरू आवश्यक पर्छ। मनको कुरा, मेरो मनको कुरा तपाईँलाई सम्झाउनको निम्ति 500-600 वर्डहरू आवश्यक पर्छ। त्यसको निम्ति 5 वर्ष 6 वर्ष 5 क्लाससम्म इनफ हुन्छ। त्यस पछाडि चाहिँ हाम्रो माटो, हाम्रो स्रोत, हाम्रो साधनसँग हाम्रो शिक्षा जोडिनुपर्छ। भलै जम्मा पढ्ने विद्यार्थी सङ्ख्या मध्येमा 0.05% मान्छेहरू मात्रै के हुन्छ, एक्सपर्ट हुन्छ, जो चाहिँ इन्जिनियर हुन्छ, डक्टर हुन्छ, पाइलट हुन्छ, यो देशलाई चाहिने साहित्यकार हुन्छ, होइन, प्रोफेसर डाक्टरहरू हुन्छ। त्यो बाँकी मान्छे चाहिँ के हो भन्दा लेबर हो, श्रमिक हो। जबसम्म त्यो बाँकी त्यो श्रमिक मान्छेलाई, श्रमदाताहरूलाई देशको शिक्षाले चाहिँ के अरे व्यवस्थापन गर्न सक्दैन। हामी विकसित देशको के गर्न जानुपर्छ? दास हुन जानुपर्छ। अहिलेसम्म भएको यही हो। 46-47मा प्रजातन्त्र आयो, 62-63मा देश गणतन्त्रमय भयो, तर शिक्षा उही राणाकालीन रह्यो। कथा पढ्ने, घरमा आएर अनि हाकिम हुने, अनि त्यो विद्यार्थीको बुवाआमा नोकर हुनुपर्ने, बिहान उठ पनि भर्नुपर्ने, खाना पनि खाइदिनु पर्ने, उसको लुगा पनि धोइदिनु पर्ने, जुत्ता पनि पालिस गरिदिनु पर्ने, होइन, पढ पढ भन्ने, अनि उसैको निम्ति पढ्नको निम्ति ऋणदान गरेर उसको फी पनि तिर्दिनु पर्ने, अनि +2 गर्यो, डिप्लोमा गर्यो, अनि फेरि चाहिँ काम चाहिँ केही पनि नजाने, घरमा आएर आमाको निम्ति, आमालाई बिरामी पर्दा ज्वरो आउँदा टाउको दुख्दाखेरि यति चाउचाउ उमालेर वा तातो पानी उमालेर दिन सक्ने ज्ञान नभएको, त्यो स्किल नभएको शिक्षा छ। त्यसकारण त्यसमा आमूल परिवर्तन गर्नको निम्ति यो श्रम संस्कृति पार्टीले महत्त्वपूर्ण भूमिका खेल्छ। तर त्यो कति बेला सम्भव छ भन्दाखेरि यो देशको चाहिँ सत्तामा पुगेर चाहिँ नीति नियम बनाउने ठाउँमा त हामी जानु पर्यो नि, पुग्नु पर्यो नि, यस्तो कुराहरू राख्नु पर्यो नि। अनि विश्वभर रहेका नेपाल अधिराज्य भइरहेका एक्सपर्टहरू, विज्ञहरू टोली चाहिँ एक ठाउँ राखेर चाहिँ त्यो माटोको अध्ययन गर्नु पर्यो, स्रोतको अध्ययन गर्नु पर्यो, हिमालको अध्ययन गर्नु पर्यो, होइन, यो खोला नालाको अध्ययन गर्नु पर्यो, हाम्रो यो हावाहरूको अध्ययन गर्नु पर्यो। अनि यसमा आधारित चाहिँ हाम्रो चाहिँ सिलेबसहरू, शिक्षाको चाहिँ सिलेबसहरू तयार गर्नु पर्यो। अनि पो हामी कामयाबी हुन्छौँ त। हामी कुरा मात्रै गर्ने, काम केही पनि नजाने, यो कारण चाहिँ शिक्षाको कारणले बनाएको छ। त्यसकारण शिक्षामा आमूल परिवर्तनको निम्ति चाहिँ आवश्यक छ। त्यो अभिलाषा चाहिँ एउटा श्रम संस्कृति पार्टीले मात्रै गर्छ र त्यो सम्भव चाहिँ हामी यो श्रमदाता सदस्यहरूको पहलबाट सम्भव छ भन्ने कुरा यहाँहरू समक्ष राख्न चाहन्छु। तपाईँलाई थाहा छ, समुदायको सबैभन्दा ठुलो सम्पत्ति उसको अस्तित्व हो, उसको पहिचान हो। 2075 साल वैशाख 5 गते तनहुँको चाहिँ ड्यामुलेमा राजा मामा कुसुन्डाको मृत्यु भयो। राजा मामा कुसुन्डाको मृत्यु भयो। त्यो राजा मामा कुसुन्डा मात्रै बितेन, ऊ बित्दाखेरि यो संसारबाट कुसुन्डाको भाषा बोल्ने कुसुन्डा भाषा पनि समाप्त भएर गयो। अबको 100-150 वर्षभित्रमा नेपालमा आदिवासीहरूले बोल्ने भाषाहरू इतिहासको पन्नामा मात्र सीमित हुँदैछ। के को नाममा? हामी समृद्ध हुने नाममा, हामी विकसित हुने नाममा, होइन, आफूलाई सम्भ्रान्त भन्ने नाममा, सभ्य बनाउने नाममा, होइन, पैसा कमाउने नाममा हामी हेप्पी हुँदैछौँ। त्यसकारण हर्क साम्पाङको तीनवटा आयामहरू, प्रकृति, संस्कृति र प्रविधि अन्तर्गतको संस्कृतिले के गर्छ भन्दाखेरि हामीसँग रहेको यो बहुमूल्य सम्पत्तिलाई पनि जोगाएर पुस्तालाई हस्तान्तरण गर्ने एउटा संयन्त्र निर्माण गर्छ भन्ने हामी विश्वस्त छौँ। त्यसकारण पनि यो श्रम संस्कृति पार्टी नेपालको अहिलेसम्मको सबैभन्दा माटोको, यो ग्राउन्डको, यो जमिनको, यो हावाको, यो पानीको र नेपालीहरूको विशेषतामा आधारित भएको रहेर जन्मिएको पार्टी हो। त्यसकारण आजकै मितिदेखि हाम्रा साथीभाइ होला, नाता होला, आमा बुवा होला, आफूले भन्दाखेरि चाहिँ कुरा खाइदिने साथीभाइ र इष्टमित्रहरू होला, भन्न सुरु गरौँ, भन्न सुरु गरौँ र आफ्ना पुस्ता र सन्ततिको निम्ति न्यायको लागि आजबाट काम सुरु गरौँ। त्यो प्रतिबद्धताको निम्ति तपाईँहरूलाई अनुरोध गरेँ। मैले यति कुरा राखेँ र पार्टीको समग्र वैचारिक कुराहरू, सैद्धान्तिक कुराहरू, भावी कार्ययोजनाको कुराहरू, घोषणापत्रको कुराहरू हाम्रो चाहिँ विद्वान चाहिँ डाक्टर देवराज लामा यहाँ आउनु भएको छ, चाहिँ केन्द्रीय सदस्य लोकनाथ चुडालजी चाहिँ यहाँ आउनु भएको छ। उहाँहरूले सबै कुरा तपाईँहरूलाई राखिदिनु हुनेछ। यो चाहिँ एक किसिमको यो प्रशिक्षणात्मक चाहिँ भेला पनि हो, हैन? त्यो भएको कारणले त्यो राम्ररी सुन्नको निम्ति, आफ्नो चाहिँ जनतामा सम्प्रेषण गर्नको निम्ति पहिला त तपाईँहरूले तिखारिनु पर्यो नि त। त्यसकारण एकदमै चाहिँ धैर्यतापूर्वक सुनिदिनुहुन्छ भन्ने अनुरोधका साथ आज हामी चाहिँ एउटा चाहिँ जिल्ला समिति, तदर्थ समिति गठन गर्दैछौँ। त्यो निर्माण हुन लागेको त्यो जिल्ला तदर्थ समितिलाई अग्रिम चाहिँ शुभकामना, चाहिँ प्रगति होस्, सोलु चाहिँ श्रममय होस्, हैन, श्रम संस्कृति पार्टीमय होस् भनेर शुभकामना दिन चाहन्छु र मेरो भनाइलाई यही अन्त्य गर्न चाहन्छु। जय माटो, जय श्रम संस्कृति पार्टी। नमस्कार।